प्रत्येक सफलताका कथाहरू ठुलै असफलताका कथाहरू हुन्। एउटा मात्रै फरक भनेको जति पटक हारे पनि तिनीहरू फेरि उठिहाल्छन्। यसैलाई अग्रगमन भनिन्छ, जो फेरि उठिहाल्छन् र अगाडि बढ्छन्। तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो असफलताबाट सिक्दै अगाडि बढ्नुहोस्। सन् 1914मा 67 वर्षको उमेरमा थोमस एडिसनले आफ्नो उद्योग आगलागीबाट गुमाए। यसको बिमा थोरै थियो। उनी त्यसबेला युवा थिएनन्। उनले आफ्नो जीवनभरको मेहनत धुवामा उडेको देखेर भने, प्रत्येक दुर्भाग्यको ठुलो महत्त्व हुन्छ। हाम्रो सबै गल्तीहरू आगोमा जले। भगवानलाई धन्यवाद छ, हामी अब नयाँबाट सुरु गर्नेछौँ। त्यत्रो दुर्घटना घटेको 3 महिनाभित्रै उनले फोनोग्राफको आविष्कार गरे। कति सुन्दर भावना। सफल व्यक्तिहरूको असफलताको अरू केही उदाहरणहरू हेरौँ। बिजुलीको बल्ब बनाउन थोमस एडिसन झन्डै 10,000 पटक असफल भएका थिए। 40 वर्षको उमेरमा हेनरी फोर्ड पागल भएका थिए। 54 वर्षको उमेरमा ली आयकोकालाई हेनरी फोर्डले जागिरबाट निकालिदिएका थिए। युवा उमेरमा बेथोभेनसँग सङ्गीतको कुनै पनि क्षमता थिएन भनिन्थ्यो, तर उनले संसारलाई उत्कृष्ट सङ्गीतहरू दिएका छन्। असफलताहरू अपरिहार्य छन्। एउटा असफलता हामी अगाडि बढ्ने शक्ति बन्न सक्छ। हामीलाई असफलताले नम्रता पनि सिकाउँछ। दुःखमा पाएको साहस र विश्वासले हामीलाई असफलताबाट माथि उठ्न सिकाउँछ। विजित होइन, विजयी बन्न सिक्नुहोस्। शङ्का र डरले हाम्रो दिमागलाई काम गर्न नसक्ने बनाउँछ। प्रत्येक असफलता पाएपछि आफूलाई सोध्नुहोस्, मैले यस अनुभवबाट के पाठ सिकेँ? यति गर्न सके मात्रै तपाईँ ठेस लाग्ने ढुङ्गालाई अघि बढ्न खुड्किलोमा बदल्न सक्नुहुन्छ।